नमस्कार, म सरोज पोखरेल सबल सपोर्ट सेन्टरबाट। र आज चाहिँ म जो विद्यार्थी नयाँ विद्यार्थी हुनुहुन्छ, जापान जाने सोचमा हुनुहुन्छ अथवा कुन देश जाउँ भनेर चाहिँ तपाईँ चाहिँ अन्यलमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो लिएर आएको छु। तपाईँ यदि जापान जाने सोचमा हुनुहुन्छ, जापान साथीहरू पनि गए अथवा जापान जाँदा कस्तो होला के होला भन्ने अन्यलमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो युजफुल हुनेछ भन्ने मलाई लागेको छ। तपाईँ यदि प्लस टू सकिसक्नु भएको छ र धेरैको कुरा के कुरा छ भने ग्याप 2 years, 3 years, 4 years, 5 years gap छ, त्यसले चाहिँ मैले एप्लाई गर्न पाउने हो कि नपाउने हो, अथवा मेरो पर्सेन्टेज कम छ, त्यसले चाहिँ जापानमा भिसा लाग्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने कुराहरू छन्। सर्वप्रथम त तपाईँले प्लस टू पास गर्नु पर्यो जापानको लागि है। एसएलसीबाट जापानको छैन, प्लस टू पास गर्नु पर्यो र प्लस टू जुनसुकै फ्याकल्टीमा गरे पनि त्यसले जापानमा कुनै इफेक्ट गर्दैन। पछि जापान गइसकेपछि तपाईँले फ्याकल्टी रोज्न पाउनुहुन्छ। र अर्को कुरा, पर्सेन्टेजले पनि खासै जापानमा इफेक्ट गर्दैन, तर कुनै कुनै स्कुलले मात्र पर्सेन्टेज हेर्ने भएकोले हैन, त्यो स्कुल बाहेकका अरू स्कुलहरूमा तपाईँलाई पर्सेन्टेजले कुनै इफेक्ट गर्दैन। र आयो कुरा ग्यापको, ग्याप छ भने अस्ट्रेलियाहरूको जस्तो 2 years gap, 1 years gap accept गर्ने भन्ने हुँदैन। यसमा तपाईँको ग्याप छ भने पनि त्यो ग्यापमा तपाईँ केही कुरामा इङ्गेज हुनुभएको छ र त्यसको सर्टिफिकेट पेस गर्नुभयो भने तपाईँलाई ग्यापले भिसा नआउने भन्ने कुनै रिजन राख्दैन है। त्यो कारणले गर्दाखेरि अरू देशभन्दा जापान एप्लाई गर्न सजिलो छ। अब आयो अर्को कुरा, जापान चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ हुँदैन, जापान जानु ठिक छ छैन भन्ने के कुरा बुझ्नुभयो भने, बुझ्नु पर्यो भने जापान जाने बित्तिकै पैसा बढेर फल्छ, पैसा टिप्छु, पैसाको लागि मात्रै जापान जान्छु भन्ने सोच राख्नु भएको छ भने जापान नजानुस्, तपाईँलाई जापान उपयुक्त हुँदैन। तर पढाइ सँगसँगै पार्ट टाइम गरेर त्यहाँको पढाइ खर्च, लिभिङ एक्सपेन्सेसहरू र केही पैसा बचत पनि गर्छु भन्ने सोच तपाईँको छ भने तपाईँ जापान जाँदा हुन्छ। किन भन्दा जापानमा पैसा कमाउन त्यति सजिलो छैन। तपाईँले स्टडी पनि गर्नु पर्यो, प्लस सँगसँगै कामलाई पनि अगाडि बढाउनु पर्ने हुँदाखेरि काममा मात्रै फोकस गर्नुभयो भने तपाईँको पढाइ बिग्रिन सक्छ। र जापानमा के छ भन्दाखेरि 85% 90% तपाईँ एटेन्डेन्स हुनु भएन, हाजिर हुनु भएन भने तपाईँको भिसा थपिँदैन है। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ स्कुल जानै पर्ने हुन्छ हैन, र काम पनि सँगसँगै गर्दै जानुहुन्छ। र अब जब तपाईँलाई चाहिँ म काम पनि गर्छु, पढ्छु पनि र सँगसँगै पार्ट टाइम जबहरू पनि गर्छु र पछि चाहिँ नि युनिभर्सिटी अथवा भोकेसनल कलेज हैन सिद्ध्याएपछि म थाई जागिर वर्किङ भिसामा चेन्ज हुन्छ र त्यसपछि कमाउँछु, म डिपेन्डेन्टहरू पनि पछि लान्छु भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ। र अब जापान जानलाई कस्ट कति लाग्छ भन्ने कुरा छ। तपाईँ जुन स्कुल जाँदै हुनुहुन्छ त्यो स्कुलको वेबसाइटमा हेर्नुभयो भने पनि त्यसमा फी लगभग दिएको हुन्छ। जापान जाँदाखेरि 1 इयरको फी र 6 मन्थको होस्टेल फी अनिवार्य बुझाउनु पर्ने हुन्छ। त्यो सँगसँगै तपाईँले 1 लाख जति क्यास बोकेर जाँदा राम्रो हुन्छ है, किनभने जाने बित्तिकै तपाईँको तलब पनि आइहाल्दैन, काम गरेपछि पनि एक महिना मर्नै पर्यो हैन। अब जाने बित्तिकै साइकल किन्नु पर्ला, त्यहाँ तपाईँलाई आवश्यक पर्ने चिजहरू किन्नु पर्ला, त्यसले गर्दा 1 लाख क्यास बोकेर जानुपर्छ र टिकट पनि लाग्छ, सपिङहरू गरेर जानुहुन्छ अलिअलि हैन। त्यसले गर्दाखेरि अहिलेको हिसाबमा, अहिलेको रेटमा भन्ने हो भने मैले गरिरहेको विद्यार्थीहरूको हेर्दाखेरि चाहिँ 11 11.5 लाख रुपियाँ जति खर्च भएको देखेको छु।
हैन। अब त्यो हाल्न सक्नुहुन्छ हुन्न आमा बुवाले, पहिला उहाँहरूलाई पनि कन्भिन्स गर्नुहोस् है। यो भनेर कन्भिन्स नगर्नुहोस् कि म जाने बित्तिकै झ्याम झ्याम कमिन्छ अनि म चाहिँ तपाईँलाई चाहिँ सबै पैसा पठाइहाल्छु, चिन्ता नगर्नु, लोन लिएर मलाई यसो गरेर पठाउनु उसो गरेर पठाउनु, म झ्याम झ्याम तिर्छु भनेर गाह्रो होला फेरि होइन। लोन त अब लोन लिएर जान्छन्, प्रायः जसो मोस्टली लोन लिएर नै जान्छन् होइन। तर इन्ट्रेस्टसम्म तपाईँले तिर्न सक्नुभयो, 2-2.5 वर्षमा तपाईँले लोन पेमेन्ट पुरै फर्काउन सक्नुभयो भने त्यो ठुलो एकदम राम्रो कुरा हो। तपाईँको पढाइ सँगसँगै पढाइ पनि रहन्छ र पछि त्यही पढाइले तपाईँलाई इन्कम पनि दिन्छ। अब जापानमै बसेर मेरो भिडियो हेरिरहनु भएको छ भने कतिले मलाई गाली पनि गर्नु होला, किनभने यहाँ यति गाह्रो छ उति गाह्रो छ। हामी के सोच्नु पर्यो भने जापानमा गाह्रो छ, काम गर्नुपर्छ। के गाह्रो हुन्छ भन्दा काम गर्न गाह्रो छ, काम गर्न गाह्रो छ, तर हामी त्यो गाह्रो हुँदा हुँदै पनि काम गर्न त्यहाँ गइरहेछौँ भने त्यहाँ गएर पछुताउनु भन्दा यदि तपाईँलाई काम गर्नु छैन, काम गर्नलाई गाह्रो लाग्छ भने नजानुस् है। किन भन्दाखेरि फी तिरेर, पढेर, फी तिरेर तपाईँको त्यहाँ लिभिङ एक्सपेन्सेसहरू सबै दिएर बचत गरेको पैसा बल्ल तपाईँले यहाँ नेपाल पठाउन सक्नुहुने हो। त्यो भएकोले गर्दा सजिलो छैन, जापानमा पैसाको बोर्ड छैन, सजिलो छैन। त्यहाँको रुल्स रेगुलेसन अनुसार काम गर्नुपर्छ। हामीले मात्रै काम गर्ने होइन, जापानिजले पनि हामी सँगसँगै काम गरिरहेछ। तर हामीलाई के कुरामा रिस उठ्छ भने काम काम काम, यस्तो जापानमा आएर मलाई यसले भनेर आएँ त्यसले भनेर आएँ, मैले काम मात्रै गर्नु पर्यो, मैले दुःख पाइरहेको छु भन्ने कुरा होइन। किनभने दुःखै गर्न जाँदैछौँ हामी। यदि दुःख गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ र म भविष्य बनाउँछु भन्ने सोच छ भने जानुस्, नत्र भने नजानुस् है। जापानमै बसेर यो भिडियो हेर्नु सक्छ भने मैले अघि पनि भनिसकेँ, मलाई गाली गर्न सक्नुहुन्छ उहाँहरूले, तर तपाईँ जानुभएकै छ त्यसकै लागि भने त्यही कुरोमा रिसाएर पछुताएर हुनेवाला केही छैन। तपाईँलाई कसैले जबरजस्ती पठाएको होइन। त्यही भएर जानुभन्दा अगाडि मैले भनेको कुरा सुन्नुहोस्, एकदम गाह्रो छ, गाह्रो छ है, काम गर्नु पर्यो। तपाईँले यहाँ घरमा बसेर आमा बुवाले पकाएर दिएर, बुवासँग पकेट खर्च मागेर बाइकमा डुलेर हिँडेको जस्तो सजिलो छैन। टाइम म्यानेजमेन्ट सबभन्दा ठुलो कुरो, टाइम म्यानेज गर्न सक्नु भएन भने तपाईँलाई एकदमै गाह्रो हुन्छ। सुत्ने टाइम हुँदैन, पढ्ने टाइम, होमवर्क गर्नु पर्यो, काम गर्नु पर्यो, लुगा धुनु पर्यो, खाना पकाउनु पर्यो, भाँडा मोल्नु पर्यो, कपाल कोठा सफा राख्नु पर्यो हैन। यी कुराहरू तपाईँ सम्पूर्ण एक्लैले भ्याउनु पर्ने हुन्छ। यो कुरा सब म गर्न सक्छु भनेर मेन्टालिटी बनाएर मात्रै जानुहोस्। यदि यो कुरा गर्न सक्दिनँ, मलाई गाह्रो लाग्छ, यो गाह्रो छ भन्यो भने कुनै पनि देश, जापान मात्र होइन, कुनै पनि देश जाँदा तपाईँले सम्पूर्ण कुरा गर्नुपर्ने भएकोले पहिला सोचेर, बुझेर, मेन्टली प्रिपेयर भएर मात्रै जानुहोस्। मैले भनेको कुराहरू तपाईँलाई नराम्रो लाग्न सक्छ होइन, हाम्रो कन्सल्टेन्सीको सरले त पैसा एकदम मजाले कमिन्छ, कमाउनु गर्नुपर्छ, सजिलो हुन्छ है, फल यस्तो हुन्छ भने फल्दैन। जापानमा पैसा फल्दैन, मेहनत नगरिकन पैसा आउँदैन। वान वान our काम गरेर, एक एक घन्टा काम गरेर थुपारेको पैसा हो, जम्मा पारेको पैसा, मेहनतको पैसा। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने जापान जानुहोस् अथवा जुनसुकै देश जानु परे तापनि पहिला मेन्टल प्रिपेयर हुनु पर्यो हैन, त्यसपछि जापान जाने अथवा अस्ट्रेलिया जाने, न्युजिल्यान्ड, क्यानाडा, अमेरिका जहाँ जाने पनि सोच।